नाममा सबैलाई जय मसीह। जब परमेश्वरको क्रोधको दिन, परमेश्वरको महादिन आउँछ, त्यो दिनमा चाहिँ न मानिसहरूको चाँदीले न सुनले बचाउन सक्नेछ, न जग्गा जमिन धन सम्पत्ति रुपियाँ पैसा केहीले पनि बचाउन सक्दैन। त्यही भएर परमेश्वरको यो क्रोधको दिन आउनुभन्दा अगाडि नै हामीले सृष्टिकर्ता परमेश्वरलाई चिन्नुपर्छ, विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र पश्चाताप गरेर हालेलुया हामी फर्कनुपर्छ, हामी परमेश्वरतिर फर्कनुपर्छ मित्रहरू। हालेलुया। नत्र यो क्रोधको दिनमा चाहिँ पृथ्वीमा बस्नेहरू कोही पनि टिक्न सक्ने छैन, कोही पनि बाँच्न सक्ने छैन। उहाँको डाहाको आगोले चाहिँ सबैलाई भस्म पार्नुहुनेछ। सृष्टिकर्ता परमेश्वर चाहिँ परमेश्वरको क्रोधको सामु चाहिँ कोही पनि टिक्न सक्ने छैन। यहाँनिर सपन्या 1:18 पदमा यसरी लेखिएको छ, परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहाको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। त्यही भएर सृष्टिकर्ता परमेश्वर चाहिँ रेला ठट्टाको परमेश्वर हुनुहुन्न। हालेलुया, हालेलुया। र हालेलुया। जति पनि सृष्टिकर्ता परमेश्वरको विरुद्धमा अहिले लाग्नु भएको छ, तपाईँहरूले नजानेर यो कुराहरू गर्दै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ, फर्कनुहोस् तपाईँहरू पनि। हामीलाई बनाउने को हुनुहुन्छ है, कहाँ हुनुहुन्छ? सही सृष्टिकर्तालाई हामीले खोज्न चिन्न जरुरी छ है। जबसम्म हामीले सृष्टिकर्तालाई चिन्दैनौँ र सृष्टिकर्ताको यदि विरोध गर्छौँ भने यो परमप्रभुको महादिनमा चाहिँ, क्रोधको दिनमा चाहिँ हामी कोही पनि बचाइने छैनौँ। हालेलुया। सृष्टिकर्तालाई हामीले चिनेर उहाँको आज्ञाकारी भएर उहाँको जीवन इच्छा अनुसारको चाहिँ जीवन हामीले बिताउन जरुरी छ। तब मात्रै हामी बाँच्न सक्छौँ, नत्र यो क्रोधको दिनमा चाहिँ कोही पनि टिक्न सक्दैन। हालेलुया। त्यही भएर हामीले यो समयमा चाहिँ धन सम्पत्ति, रुपियाँ पैसा, सुन चाँदी, जग्गा जमिन, ऐस आराममा यो घमण्ड गर्ने समय छैन। हालेलुया। अहिलेको समय भनेको चाहिँ हामीले सृष्टिकर्ता परमेश्वरलाई खोज्ने, सत्य परमेश्वरलाई खोज्ने, उहाँमा पश्चाताप गरेर फर्कने, उहाँको आज्ञाकारी भएर जिउने समय हो। हालेलुया, हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशूको जय होस्। हालेलुया।